दर्शकबिन, विराटनगरमा एउटा दुःखको घटना सार्वजनिक भएको छ। गाडिएको अवस्थामा नातिनीको शव फेला परेको छ भने घटनामा मामली हजुरबा पक्राउ परेका छन्। घटना के हो त? घटना कसरी घट्यो? घटनाको वास्तविकता तपाई माझमा हामी राख्दैछौँ। घटना के हो भनेर थाहा पाउनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब लागौँ विषयवस्तुतर्फ। मोरङको विराटनगरमा गाडिएको अवस्थामा 14 वर्षीय बालिकाको शव भेटिएको छ। घटनामा संलग्न रहेको आशंकामा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा उक्त बालिकाको मामली तर्फका हजुरबा करिब 57 वर्षीय सर्जुक यादव रहेका छन्। मोरङका डीएसपी वेद प्रकाश जोशीका अनुसार घटना शंकास्पद देखिएपछि विराटनगर 5 घर भएका मृतक बालिका चाँदनीका हजुरबुवा सर्जुकलाई नियन्त्रणमा लिएको हो। डीएसपी जोशीका अनुसार भारत बिहारको छाप्रा जिल्ला घर भएकी चाँदनी एक महिना अघि आफ्नो आमा राजकुमारी र बुबा लालमोहन यादवसँग मामा घर विराटनगर आएकी थिइन्। चाँदनीलाई हजुरबुवाको साथमै छाडेर उनका आमा र बुवा भारत गएका थिए। 5-6 दिन यता चाँदनी गाउँमा नदेखिएपछि स्थानीयले सोधी खोजी गरेका थिए, तर सर्जुकले नातिनी आफ्नै घर भारत फर्किसकेको जवाफ दिएका थिए। यो विषयमा शङ्का लागेपछि शुक्रबार स्थानीयले प्रहरीलाई खबर गरेका थिए। सोही आधारमा प्रहरीले बालिकाका चाँदनीको खोज तलास गरेको थियो। खोजी गर्ने क्रममा सर्जुकको घरभन्दा करिब 38 मिटर दक्षिणमा रहेको खेतीमा चाँदनीको शव गाडिएको अवस्थामा फेला पारेको डीएसपी जोशीले बताएका छन्। सर्जुकलाई नियन्त्रणमा लिएर घटनाको बारेमा थप अनुसन्धान भइरहेको उनले बताएका छन्। दर्शकबिन, मान्छेको मन कति कठोर होला। 14 वर्षीय बालिकालाई मारेर मृत अवस्थामा पारेर जमिनमा गाडेर हिँड्ने सानो मुटु चाहिँ पक्कै थिएन होला। दर्शकबिन, यो दुखद घटनामा प्रहरीले तथ्य सत्य छानबिन त गर्ने नै छ। घटनाको बारेमा हामी थप अपडेट तपाईहरूलाई गराउनेछौँ। यो दुखद खबरलाई अरू सामु पुर्याउनका लागि भिडियोलाई धेरैभन्दा धेरै शेयर गरिदिनुहोला। विभिन्न खबरका लागि हेर्दै गर्नुहोला पूर्वी कमान्ड मिडिया।